नमस्कार आदरणीय दर्शकहरू, पछिल्लो समय विश्वमा कोरोनाको कहरले मानिसहरूलाई त्राहिमाम बनाइरहेको अवस्थामा विश्व के कसरी अगाडि बढिरहेको छ, यो अवस्था सिर्जनाका पछाडि विभिन्न कुराहरू आइरहेका छन्। तर पछिल्लो समय निकै दुःख कष्टका साथ आफ्ना भूमिकाहरू निर्वाह पनि मानिसहरूले गरिरहेका छन्। कोरोनाको कहर भइरहँदाखेरि कोरोनालाई कसरी जित्ने भनेर पनि मानिसहरू लागिरहेका छन्। समाजमा दुःख कष्ट भोगिरहेका, कोरोनाको कहरमा दुःख कष्ट भोगिरहेका मानिसहरूको दिन रात नभनी सेवा गर्ने मानिसहरू पनि यही समाजका नागरिकहरू हुन् र यही समाजमा छन्। अझ कोभिड-19 ले दुःख र कष्ट दिइरहँदाखेरि दुःख र कष्टको यो अवस्थामा दिन रात नभनी, दुःख कष्ट नभनी, कोरोनाको प्रवाह नगरिकन दिन रात मेहनत गरेर ती दुःख पीडा र दर्द भोगिरहेका मानिसहरूलाई सेवा गर्ने मानिसहरू पनि हाम्रै समाजमा छन् र हाम्रै समाजमा उहाँहरूले खेलेका महत्त्वपूर्ण भूमिकाहरूलाई निकै नजिकबाट हामीले पनि नियालिरहेका छौँ। अहिले पछिल्लो क्रममा यी सबै विषयसँग नजिक रहेर काम गरिरहनुहुने व्यक्तित्व हामीसँग हुनुहुन्छ र उहाँ यति बेला अमेरिकामा हुनुहुन्छ। हामी अमेरिकातर्फ लागौँ र त्यहाँ उहाँले के के गर्नुभयो यो कोरोनाको कहरको बीचमा। अझ समाजसेवा यो कोरोनाको कहरको बेला मात्रै होइन, अघि पछि पनि थुप्रै किसिमका मानिसहरू, थुप्रै किसिमका अप्ठ्यारामा परेका, समस्यामा परेका मानिसहरूलाई सहयोग गर्दै उहाँ अहिले विभिन्न किसिमका सम्मानहरू पनि प्राप्त गरिसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको व्यक्तित्वको विषयमा मैले शब्दमा बयान गर्न सक्दैन। उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ, समाजसेवी, अभियन्ता पनि हुनुहुन्छ। उहाँको परिचय दिनभन्दा पहिला मैले एउटै कुरा मात्रै भन्छु कि समाज सेवा मानिसहरूले आफूलाई नभनी अरूका निम्ति गरिने सेवा समाज सेवा र आफूलाई परेका दुःख कष्टहरू मुटुमाथि ढुङ्गा राखी भने चाहिँ मुटुमाथि ढुङ्गा राखेर अरूको दिन रात सेवामा खटिने मानिसहरू, म आज त्यस्ता व्यक्तिलाई यो कार्यक्रममा मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ समाजसेवी अभियन्ता डाक्टर विष्णुमाया परियार। उहाँको नामै काफी छ र यो समाजसेवाको क्षेत्रमा उहाँ निकै लामो समयदेखि समाजसेवामा लागिराख्नु भएको छ। अमेरिकामा हुनुहुन्छ, दुखी गरिब र निमुखाहरूलाई निरन्तर सेवा गरिराख्नु भएको छ। त्यति मात्रै होइन, देशप्रतिको मायाले पनि उहाँले थुप्रै कामहरू गरिराख्नु भएको छ। दुःख कष्टमा परेका व्यक्तिहरूलाई निकै सम्मानका साथ अझ भनौँ जिउने आधार पनि उहाँले तयार गर्नुभएको छ। आज हामी उहाँसँग छलफल गर्नेछौँ। उहाँलाई सबैभन्दा पहिले स्वागत गरौँ। सबैभन्दा पहिला हामी यो दसैँ पछिको महत्त्वपूर्ण नेपालीहरूको ठुलो चाड, दोस्रो ठुलो चाड तिहारमा छौँ। तिहारको यहाँलाई शुभकामना।
नमस्ते, यहाँहरू सबैलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। र आज तपाईँले यो विशेष दिनमा यो कार्यक्रम राखेर मैले यो शुभकामना व्यक्त गर्न पाएकोमा पनि मैले आफूलाई भाग्यमानी ठान्दछु। Thank you. तपाईँको सम्पूर्ण टिमलाई पनि दीपावलीको शुभकामना।
यहाँलाई पनि शुभकामना। विषय प्रवेश गरौँ कि अहिले अमेरिकामा निर्वाचन, नयाँ राष्ट्रपति प्राप्तिको निर्वाचन भइरहेको छ। धेरै ठाउँमा विजय भइसकेका समाचारहरू पनि आइरहेका छन्। के छ त्यहाँको अवस्था र यो निर्वाचन कस्तो भयो यहाँको नजरमा?
मेरो विचारमा निर्वाचन एकदम स्मुथ भयो। मैले मेरो लाइफमा म सानैमा अमेरिका आएको 23 वर्षको उमेरमा मैले नेपालमा पनि कहिले पनि भोट दिने मौका पाएको थिइनँ र इलेक्सनलाई मैले त्यति नजिकबाट पनि हेरेको थिइनँ। र यहाँ आएर मैले पहिलोचोटि भोट पनि हालेँ। मेरो लाइफको पहिलोचोटि भोट थियो र त्यसको उद्देश्य मैले आफूले भोट दिनै पर्ने किन ठाने भने यो इलेक्सन चाहिँ हुन त प्रत्येक इलेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, तर पनि यो इलेक्सन चाहिँ एकदम क्रुसल थियो अमेरिकाको लागि र विश्वको लागि पनि। यो अमेरिकाको लागि मात्रै होइन, मेरो विचारमा यो विश्वको लागि पनि थियो, किनभने यो विश्व चाहिँ डिभाइडेड भइरहेको थियो।
हजुर
अनि हामीले चाहिँ यसलाई कसरी अब यो म भन्छु यो इलेक्सनले चाहिँ नयाँ युगको थालनी भयो, प्रजातन्त्रको जित भयो, म चाहिँ त्यो भन्न चाहन्छु। किनभने तपाईँहरूले सबैले पढ्नु भएको छ, देख्नु भएको छ होइन, अमेरिका कुन अवस्थामा थियो। It was divided अनि कति धेरै क्राइसिसहरू थियो होइन, रेसल डिस्क्रिमिनेसनको कुरा त्यो त झन् अब त्यो भनिसाध्यै थिएन। अनि यहाँ चाहिँ के अरे एउटा इकोनोमिक स्थितिदेखि लिएर सबै क्षेत्रमा चाहिँ एकदमै डामाडोलै थियो होइन। तर अहिले चाहिँ यो इलेक्सनको कारणले गर्दा चाहिँ नयाँ युगको थालनी भयो भनेर हामी चाहिँ भन्छौँ। अनि यो चाहिँ एउटा इतिहास पनि रच्यौँ भनेर पनि भन्छौँ, किनभने 231, मेरो विचारमा 231 इलेक्सन भयो अमेरिकामा होइन। त्यसमा पहिलोचोटि चाहिँ होइन 231, सरी है, 231 होइन, यो 231 वर्षको इतिहासमा 45वटा राष्ट्रपति र उपराष्ट्रपति चुनिएको थियो, सबै मेलहरू हुनुहुन्थ्यो, पुरुषहरू हुनुहुन्थ्यो।
हजुर
पहिलोचोटि अमेरिकाले पहिलो महिला, त्यसमा पनि वुमेन अफ कलर होइन, ब्ल्याक अनि ब्ल्याक वुमेनलाई चाहिँ अमेरिकाले यसरी उपराष्ट्रपति चुन्दा चाहिँ हामी यो चाहिँ एउटा इतिहासै रचे हो क्या।
हजुर।
अनि त्यही भएर यो चाहिँ हामी के भन्छौँ भने नयाँ युगको सुरुवात नै बनिरहेछौँ।
अहिले भनौँ न यो निर्वाचनपछि नयाँ युगको सुरुवात भयो अमेरिकामा। जो अमेरिकी राष्ट्रपतिका उम्मेद्वार जो बाइडेन अहिले विजय यात्रामा छन् र विजय राष्ट्रपति को शपथ लिन बाँकी छ। यसो भनिरहँदा जो बाइडेनको विजयले नयाँ युग सुरु गरेको अथवा उपराष्ट्रपति सँगै एउटा महिला उपराष्ट्रपति निर्वाचन भएपछि नयाँ युगको सुरुवात भएको?
यो दुवै भन्छु म चाहिँ, किनभने यो देश चाहिँ एउटा क्राइसिसमा थियो। अनि हामी चाहिँ के भन्छौँ भने हामीले यहाँको जनताले, यहाँको जसले भोट दिन पाउनुहुन्छ, जसको राइट छ, उहाँहरूले चाहिँ मेरो विचारमा यो इलेक्सन चाहिँ कोरोना भाइरसको रोकथामको इलेक्सन थियो, अनि त्यसपछि आर्थिक सुधारको इलेक्सन थियो, त्यसपछि वातावरणीय परिवर्तनको इलेक्सन थियो, त्यसमा पनि रेसल डिस्क्रिमिनेसनको अन्तको इलेक्सन थियो। यी सबै कारणहरूले गर्दाखेरि यो चाहिँ नयाँ युगको सुरुवात भन्न चाहन्छु। र अभियसली महिला, पहिलो महिला उपराष्ट्रपति, त्यसमा पनि वुमेन अफ कलर भएको कारणले पनि यो चाहिँ नयाँ युगको सुरुवात हो।
अब जो बाइडेनको विजय सँगसँगै नयाँ युगको सुरुवात तपाईँले भनिहाल्नुभयो, भनेपछि त्यहाँ हुने विभेद, विभिन्न किसिमका अन्याय अत्याचारहरू अब कम हुन्छ, यसरी बुझ्दा हुन्छ?
अब त्यो बेटर चाहिँ हुन्छ। अब एकैचोटि change doesn't happen right way क्या, यो त सुरुवात हो होइन। यसरी के अरे मेरो विचारमा अहिले होला 4 वर्षमा यो टोटल्ली यहाँको परिवर्तन नहोला ड्रास्टिकल्ली नै होइन, तर पनि सुधार चाहिँ हुन्छ जस्तो लाग्छ। We have hope
भनेपछि जो बाइडेन राष्ट्रपति बनिसकेपछि केही सकारात्मक भनौँ न, केही सकारात्मक परिवर्तनहरू चाहिँ हुने आश छ।
छ, किनभने उहाँहरू दुवैजना they both are committed to unite the country and to bring the healing. यो नै यो इलेक्सनको इम्पोर्टेन्ट पार्ट छ क्या। त्यसले गर्दा पनि जहाँसम्म उहाँहरू एउटा शपथ ग्रहणै नगरिसक्दा पनि उहाँहरूले चाहिँ अलरेडी स्टार्ट गरिसक्नु भएको छैन यो कोरोना भाइरसको रोकथाम कसरी गर्न सकिन्छ अनि अरू अरू समस्याहरूलाई कसरी सल्भ गर्न सकिन्छ भनेर उहाँहरू चाहिँ अलरेडी लागिसक्नु भएको छ क्या। That's the sign of hope होइन, साइन अफ चेन्ज, म चाहिँ त्यही भन्छु।
त्यहाँ जुन अहिले तपाईँले भनिहाल्नुभयो, जुन अहिले नवनिर्वाचित राष्ट्रपति अब घोषणा हुँदैछ र नवनिर्वाचित राष्ट्रपतिले शपथ लिने काम पनि बाँकी छ। यो निर्वाचन र नेपालमा हुने निर्वाचनलाई दाज्ने हो भने कसरी दाज्ने, कस्तो छ त्यहाँको निर्वाचन प्रणाली र नेपालमा हुने निर्वाचन प्रणालीमा?
मलाई एउटा अचम्म लाग्यो चाहिँ नेपालमा चाहिँ तोडफोड हुने, नेपालमा चाहिँ पुरा त्यो पम्पलेटहरू जता जता पाए पनि टाँस्ने, के अरे एउटाले अर्कोको च्यातेर फालेको छ है, अनि जहाँ पनि पम्पलेट क्या भोट फर this person भनेर देखिन्थ्यो। यहाँ त एउटा पनि अचम्मको कुरा क्या, कसैको त्यो ब्यानरहरू पनि देखेन, अब कसैको अब त्यस्तो त्यो प्याम्पलेटहरू छ नि भित्ता भित्ता टाँस्ने, मैले त कहीँ पनि देखिनँ। त्यो चाहिँ अचम्म लाग्यो क्या। अनि कस्तो स्मुथ भोटिङ सिस्टम भन्ने यहाँ जुन अहिले फ्रडको कुरा भइरहेछ, मेरो विचारमा चाहिँ त्यो कुनै पनि फ्रड भएको छैन। किनभने म एज अ भोटर होइन, म आफै एउटा भोटर भएको कारणले मलाई कस्तो आएको थियो भने पहिला उहाँहरूले त्यो भोटको ब्यालेट पठाउनुहुन्छ, त्यसमा यति क्लियर छ कि त्यसमा कसलाई तपाईँले भोट दिने भनेर त्योमा प्रश्न छ।
हजुर
हेर्नुहोस्, त्यो तपाईँले मेल गर्नको लागि पनि त्यसमा दुईटा एन्भलप छ, एउटा चाहिँ मेक स्योर होइन राइट पर्सनले राइट ठाउँमा गएको छ कि गएको छैन होइन, अर्को चाहिँ मेक स्योर यो सेफ छ कि छैन।
हजुर हजुर
अनि त्यहाँ मैले चाहिँ पहिलोचोटि हो, म चाहिँ इन पर्सन नै भोट हाल्छु भनेर म आफै गएँ। त्यो बुथै हुन त मेलबाट पठाए भन्ने हुन्थ्यो, म चाहिँ रियालिटी हेर्नलाई यहाँको इलेक्सन कस्तो हुन्छ भनेर जाँदाखेरि टक्क न त्यहाँ झगडा छ न मान्छेहरू के अरे ब्यानर लिएर उभिया छन्, कोही पनि छैन क्या, आफ्नो लाइनमा बसेको छ, आफ्नो उमा टक्क भोट हाल्यो, भोट हालेर मेक स्योर उहाँहरूले चाहिँ साइन गर्नु।
हजुर।
त्यति मात्रै होइन, हिजो मैले मेल खोलेको होइन, तपाईँको त्यो साइन र तपाईँले गरेको त्यो साइन र यो साइन मिल्यो कि मिलेन भनेर एउटा चिठी आएछ क्या। उहाँहरूले एउटा टिकट पोस्ट गरेर नै तपाईँको साइन गरेर यो हेरेर पठाउनु होला भन्नुभएको छ। हेर्नु त कस्तो म्याचिङ हुने, एउटा साइन पनि म्याचिङ हुनुपर्ने, मलाई अचम्म लाग्यो क्या। त्यही भएर जति फ्रडको कुरा गरे पनि, इलिगल भोट भने पनि मेरो विचारमा चाहिँ त्यो भएको छैन। या मैले चाहिँ एउटा भोटरको आइडिया, भोटरको एक्सपिरियन्सबाट भनेको। त्यही भएर नेपालको इलेक्सन र यहाँ त ओ my God कति फरक फरक हुन त प्रोटेस्टहरू भयो होइन ठाउँ ठाउँमा, तर पनि त्यो प्याम्पलेट च्यातेर झगडा गरेर मुकाबिला गरे त्यो चाहिँ मैले देखिनँ एटलिस्ट यो एरियामा। मेरो विचारमा कहीँ पनि त्यति ठुलो त्यो चाहिँ भएन। अब चाहिँ बरु अलिकति डर चाहिँ के छ भने अब चाहिँ अब इलेक्सनको फाइनल ऊ भइसकेपछि अब केही खतरा चाहिँ होला भनेर हिजो पनि मलाई एकजना साथीले भन्दै थियो कि अब त राति राति पनि हिँड्न हुँदैन है यो केही समय चाहिँ भन्दै थियो। अब चाहिँ के हुन्छ थाहा छैन, तर इलेक्सनको उमा चाहिँ मैले त्यो शान्त उमै देखेँ।
तपाईँले जिन्दगीमा, आफ्नो जिन्दगीमा पहिलो पटक मतदान गर्नुभयो।
हो, त्यो पनि कारण छ। मैले यदि म चाहिँ कहिले म सधैँ अब नेपालमै फर्किन्छु, नेपालमै केही गर्छु भनेर मैले यत्रो म आएको 21 वर्ष हुँदा पनि मैले यहाँको सिटिजनसिप ल्याएको थिइनँ। तर यसपालि म नेपाल गएँ भने पनि त्यागेर जाउँला होइन, म नेपाल गएपछि म नेपाली नै लिन सक्छु। तर यहाँ बस्नुन्जेल त I have to त्यो टेक my rights क्या, किनभने यो त भोटिङ भनेको, भोट दिनु भनेको आफ्नो राइट पनि एक्सर्साइज गर्नु हो क्या। त्यही भएर चाहिँ मैले चाहिँ यो वर्ष चाहिँ फेरि क्रुसल, मेरो एउटा भोट पनि यति इम्पोर्टेन्ट हुन्छ यहाँ होइन, every vote should be counted क्या।
हजुर।
त्यही भएर म चाहिँ मैले चाहिँ डिसिसन गरेर मैले यसपालि म यहाँ बसुन्जेल यहीँको मेरो राइटको एक्सर्साइज गर्छु भनेर मैले चाहिँ यहाँ यो वर्ष पहिलोचोटि भोट हालेँ।
कस्तो अनुभव गर्नुभयो, कस्तो फिल भयो तपाईँलाई?
I feel very good, किनभने मेरो एउटा पनि भोट खेर गएन होइन। हामीलाई थाहा थियो अब कसलाई भोट दिने भनेर, त्यही भएर नै त्यही प्लान अनुसार नै भोट दिने डिसिसन गरेको मैले। Everyone won the election. मैले जो जसलाई भोट दिएँ होइन, उहाँहरू मेरो भोट खेर गएन, त्यही हो।
कसले जितोस् भन्नेमा थियो तपाईँले, कसले जित्दा राम्रो हुन्छ भन्नेमा थियो कि?
म चाहिँ रजिस्टर्ड भोट नै, म चाहिँ I register as a Republican, sorry, Democrat. त्यही भएर म चाहिँ डेमोक्रेटै भएर चाहिँ मैले भोट रजिस्ट्रेसन गरेको थिएँ। त्यही भएर अभियसली डेमोक्रेटले नै जितोस् भन्न चाहन्थेँ।
अहिले तपाईँले भनेअनुसार नै आयो रिजल्ट?
आयो।
रिजल्ट आएपछि के छ, आफूले ल मैले चाहेको, मैले भोट दिएको सही ठाउँमा परेछ भन्ने, त्यसपछि त्यो रिजल्ट सुनेपछि कस्तो फिलिङ भयो?
एकदम गुड फिलिङ भयो त्यो, किनभने मलाई अनेस्टली पहिल्यै थाहा थियो होइन रिजल्ट यस्तो हुन्छ भन्ने, डेमोक्रेटले नै जित्छ भन्ने मलाई पहिला आफूलाई थाहा हुन्छ नि, किनभने मान्छेहरूसँग कुरा गर्दाखेरि त्यो गर्दाखेरि झुटो कुरा कतिन्जेल बस्छ र भन्नु न, कतिन्जेल टिकाउ हुन्छ र। अब यो कन्ट्री त 4 वर्ष त एउटा झुटो कुराले चलिरहेको थियो होइन। अनि मान्छे अनि यहाँको इन्डिभिजुअल यहाँको मान्छेहरूले अब बुझिसकेका थियो अब what is right what is wrong भन्ने कुरा। तर पनि अचम्म चाहिँ के लाग्यो भने यति हुँदा हुँदै पनि यस्तो कन्ट्री चाहिँ एउटा रङ वेमा गएको देख्दा देख्दै पनि यति धेरैले भोट हालेछन् रिपब्लिकनलाई होइन। म रिपब्लिकन रिपब्लिकन भनिरहेको छु, तर पनि मेरो विचारमा चाहिँ as a party Republican party नै नराम्रो होइन।
हजुर
पार्टीको आफ्नो आफ्नै प्रिन्सिपल हुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै ऊ छ होइन, मान्यता छ। तर मैले व्यक्तिको कुरा गरिरहेको छु, व्यक्ति चाहिँ रङ थियो।
हजुर।
अब त्यो चाहिँ जानै पर्छ भन्ने चाहिँ सबैको चाहना थियो।
नेपालमा जस्तै तपाईँले अघि मेरो मेलमा पनि सिग्नेचर चेक गर भनेर आयो भन्नुभयो, तर नेपालमा त बैङ्कमा मात्रै हुन्छ त्यो क्रस चेक, किनकि त्यो पैसा झिक्ने बेलामा बैङ्कमा मिल्छ कि मिल्दैन भन्ने चाहिँ त्यहाँनिर हुन्छ।
हजुर, अचम्म लाग्यो मलाई हिजो, मैले त्यो पठाएको छैन होइन, म के अरे हिजो आयो मेल आयो अनि मलाई मेक स्योर यो सिग्नेचर म्याच भने क्या। अनि ल हेर्नु त एउटा भोट पनि खेर जाँदो रहेछ क्या यहाँ चाहिँ।
हजुर हजुर। भनेपछि त्यहाँ त्यसो भएपछि त्यहाँ विभिन्न किसिमका आशंकाहरू जुन गरिएका छन् त्यो हुने कुरा त भएन।
होइन, नेपालमा त बुथै क्याप्चर गर्थ्यो अरे नि, गर्छ नि होइन।
हो।
यहाँ त त्यो त यस्तो पिसफुल के। अब एटलिस्ट मेरो एरियामा भनिहालेँ लाइनमा थियो, धेरै लाइनमा पनि थिएन, आफ्नो आफ्नो सुरले कसैले कसैलाई ऊ पनि होइन, गएर आफ्नो आफ्नो राइटको एक्सर्साइज क्या। साह्रै मजा लाग्यो मलाई चाहिँ। जे होस् यो सबै ठाउँमा नेपालमा पनि यस्तै भइदियो भने, नेपालमा पनि एउटा इलेक्सन यही पाराको शान्तपूर्वक हुने हो भने, पिसफुल वेमा हुने हो भने, अनि मलाई लाग्यो क्या हाम्रो दलित माइनोरिटिजहरूबाट न कति डिजर्भिङ क्यान्डिडेटहरू हुनुहुन्छ है, तर उहाँहरूको पैसा हुँदैन, भोट चाहिँ पैसामा गनिन्छ, पावरको बलमा चाहिँ भोटको बुथहरू कब्जा गरिन्छ।
अब पहिलो हजुर।
त्यसले गर्दाखेरि हाम्रो माइनोरिटिज, महिलाहरू, दलितहरूले चाहिँ कहिल्यै पनि जहाँ पुग्नु पर्थ्यो उहाँको आफ्नो क्षमता हुँदा हुँदै पनि पुग्न सक्नुहुन्न क्या। अनि त्यही दुःख लाग्यो क्या, मैले सम्झेँ त्यो आफ्टर the election होइन, I realize myself about Nepal also.
अब त्यो दिन जब तपाईँ बुथमा जाँदै हुनुहुन्थ्यो त्यति बेला कहीँ कतै केही भइहाल्छ कि भन्ने मनमा डर थियो कि थिएन?
मलाई चाहिँ त्यस्तो डर थिएन, किनभने हामी चाहिँ एउटा कन्ट्री साइडमा छौँ, धेरै पपुलेसन छैन त्यहाँ। मैले चाहिँ के ठानेको थिएँ भने त्यहाँ पनि अब आफ्नो आफ्नो पार्टीको हुन्छ नि झन्डा अथवा इलेक्सनको केही साइन लिएर योमा भोट हाल, योमा भोट हाल भन्छ होला भन्ने ठानेको थिएँ। नो वान वाज आउटसाइड, कोही पनि थिएन। एउटा झन्डा झुन्डिरहेको थियो होइन, एउटा साइन थियो वे टु इलेक्सन भनेर होइन, त्यो मात्रै देखेँ। भित्र गएको दुईटा टेबल थियो, एकातिर त्यो ब्यालेट उ गरेर नाम चेक गर्ने थियो भने अर्कोतिर चाहिँ मेक स्योर मैले चाहिँ राइट वेबाट भोट दिन्छु। मैले भने I'm voting for the first time होइन भनेपछि अनि उहाँहरूले चाहिँ त्यसरी यहाँ यो गर यो गर भनेर यति पिसफुल वेबाट भयो क्या। अनि त्यो मेरो जुन एउटा कल्पना थियो नि, अब पार्टीगत रूपमा विभिन्न पार्टीको फोटोहरू लिएर बस्ने होला, त्यहाँ गएर प्याम्पलेट दिने होला, त्यो पनि ठाने, त्यो चाहिँ हुँदो रहेछ।
भने शान्त हुँदो रहेछ एकदम। भनौँ न आफ्नो यो भइहाल्छ कि त्यो भइहाल्छ कि, यो पार्टीले यसो भन्ला, यसले फेरि चिनेको मान्छेले यसो भन्ला भन्ने त्यस्तो खालको केही पनि भएन।
भएन,
अब तपाईँले अघि जुन कुरा निकाल्नुभयो नि, जुन यसरी जुन दलित समुदाय, त्यो सँगसँगै महिला, आदिवासी जनजाति, यी सबैका कुरा साँच्चीकै तपाईँले जसरी निर्वाचन त्यहाँ भयो भनेर भन्नुभयो, त्यसरी निर्वाचन भयो भने नेपालका त्यस्ता किसिमका जुन माइनोरिटीमा परेका जुन समुदायहरू छन् तिनको बाहुल्यता अगाडि आउँछ?
आउँछ जस्तो लाग्यो मेरो अनुभवमा। हुन त म त्यति धेरै उमा के अरे पोलिटिक्समा म उ गरिनँ होइन। मैले आफ्नो अब यहाँ पनि अब कसरी अब पार्टीभित्र कसरी हुन्थ्यो होला, अब त्यहाँ पैसाको पनि अब फन्ड रेज हुन्छ, यहाँ एउटा लिगल्ली रूपमा हुन्छ फन्ड रेज पनि। हेर्नुहोस्, जस्तै अब मानौ म इलेक्सनमा लडेँ भने तपाईँलाई अब कुनै पनि पेपर नभएको मान्छेले चाहिँ तपाईँलाई फन्ड रेज त्यो ऊ होइन डोनेसन गर्न पनि पाउँदैन क्या। त्यो किसिमको यहाँको चाहिँ एकदम नियम पूर्वक हुँदो रहेछ क्या। त्यही भएर अनि मेरो विचारमा त्यो पनि फेरि एउटा डिजर्भिङ क्यान्डिडेट छ भने होइन, मैले देखेको मेरो अनुभवमा अरूले पनि सपोर्ट गरेर राइट पर्सनलाई चाहिँ भोट दिँदो रहेछ क्या जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
तर नेपालमा चाहिँ कस्तो लाग्छ भने जसको पैसा छ, जसको पावर छ, जसले मुटभेट गर्न सक्छ होइन, त्यसले चाहिँ चुनाव त जित्ने हो नि त्यहाँ नेपालमा होइन।
हो, हो,
अब हाम्रै दलितहरू नै कति वर्षदेखि लडेर आउनु भएको छ, हो कि होइन, पार्टीको लागि।
हो,
अब एउटा माओवादी युद्धको कुरा गर्नुहुन्छ भने फ्रन्ट लाइनमा चाहिँ दलितहरू नै थिए जतिखेर लड्न परेको थियो होइन।
हजुर,
तर कतिजना चाहिँ लिडरसिप पोजिसनमा आयो त, कतिजनाले चाहिँ एउटा हाइएस्ट पोजिसनको हाइएस्ट ऱ्याङ्कको पोजिसन पाए त पाएन नि होइन। त्यही अहिले आँखाले एउटा दुईटा गन्न सकिन्छ, त्यसमा पनि त्यो जुन डिजर्भिङ पोस्ट पाउनु पर्थ्यो त्यो अहिलेसम्म पाउनु भएको छैन।
हो।
त्यही भएर के
अब अलिकति प्रसङ्ग बदले मैले, जस्तै अहिले कोरोनाको कहर छ, यो कोरोनाको कहरमा तपाईँहरूले आफ्नो कार्य सम्पादन कसरी गर्नुभएको छ? यसमध्ये तपाईँ समाजसेवी पनि हुनुहुन्छ।
यो चाहिँ कोरोनाको बेलामा चाहिँ हामीले स्पेसल्ली मैले नै भन्छु होइन, मेरो रोल नै भन्न पर्दाखेरि आफू चाहिँ म एउटा हस्पिटलमा काम गर्ने मान्छे भएर मेरो हस्पिटलको काम पनि कहिले पनि बन्द भएन। म नियमित रूपमा हस्पिटल जानै पर्थ्यो। बिचमा चाहिँ अलिकति मलाई पनि गाह्रो भयो, किनभने म आफू निमोनियाको बिरामी भएको कारणले गर्दाखेरि मलाई पनि अलिकति गाह्रो भएर 10 दिन जति बिदा लिएर घरमा बसेँ। त्यो अवधिमा धेरै पहिला एकजना स्टुडेन्टको मलाई फोन आयो, उहाँको चाहिँ नेपालबाटै, उहाँको बाबा आमाले चाहिँ नेपालबाटै त्यो एकजना दिदी हुनुहुन्छ, केही प्रब्लम भयो भने त्यहाँ फोन गर्नु भन्नुभएपछि उहाँले फोन गर्ने बित्तिकै मलाई चाहिँ I have to do something भन्ने भयो क्या। अनि त्यसले गर्दाखेरि आफू सन्चो नहुँदा पनि अफिस पनि जान थालेँ 10 दिनपछि। त्यसपछि सुरुमा आफ्नै स्रोतबाट आफ्नै खर्च गरेर यो स्टुडेन्टहरूलाई चाहिँ हामीले ग्रोसरी अनि मास्कहरू त्यस्तोहरू किनेर वितरण गर्यौँ। त्यसपछि हाम्रो काम देखेर चाहिँ विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूले, जस्तै एनआरएन आइसिसीमा म आफै भएकोले एनआरएन आइसिसीका पदाधिकारीहरू, एनआरएन एनसिसीहरूले पनि सबैले मलाई चाहिँ सामानहरू घरमै पठाइदिनु भयो मेल गरेर। त्यसले गर्दा करिब मैले 350 जनाभन्दा बढी विद्यार्थीलाई चाहिँ त्यसरी ग्रोसरी अनि त्यसपछि mask, gloves, sanitizer, Tylenol, medicine त्यसरी चाहिँ हामीले वितरण गर्यौँ त्यो बेलामा होइन। जतिखेर एकदम यो ठाउँ चाहिँ एकदम हाई रिस्कमा थियो, एकदमै हाई रिस्कमा थियो होइन। अनि त्यति बेला पनि आफ्नो ज्यानलाई जोखिममा राखेर आफैले ग्रोसरी किनेर त्यसरी बाँड्दै हिँड्यौँ। त्यसपछि अर्को ठुलो उपलब्धि के भयो भने मैले यो कुरालाई अब सिटीमा पनि राखेँ, आफू त्यहाँकै मेयरको सल्लाहकार भएर यस्तो यस्तो छ नेपाली कम्युनिटीमा पैसै भएर पनि कतिकोले पसल गएर किन्न सक्ने अवस्थामा छैन भनेपछि ग्रोसरी 6 अप्रिलदेखिको अहिलेसम्म पनि कन्टिन्यू सिटीले चाहिँ मैले जुन जुन फ्यामिलीको नाम दिएँ उहाँहरूलाई चाहिँ घरमै ग्रोसरी हप्ताको एकचोटि, कहिलेकाहीँ 2 हप्तामा एकचोटि ग्रोसरी, मास्क, जे आवश्यक सामानहरू चाहिँ सिटीले नै घरमै डेलिभरी गर्दै। त्यो चाहिँ मेरो विचारमा कुनै पनि सिटीले गरेको छैन त्यसरी। हुन त अरू सिटीले चाहिँ बाँड्छ होइन, जस्तै हामीले आज खाना वितरण गर्दैछौँ है भनेर अरू अरू संस्था अरू अरू सिटीले त्यो गरेको छ भने जुन सिटीमा म चाहिँ मेयरको सल्लाहकार छु त्यहाँ चाहिँ मेरो लिडरसिपमा र हाम्रो साझेदारीमा हाम्रो एउटा अर्गनाइजेसन वुमेन फर कज भन्ने अर्गनाइजेसन छ, हाम्रो टिमको उमा हामीले चाहिँ विशेष मेरो पहलमा चाहिँ हामीले त्यो पार्टनरसिप गरेर अहिले पनि, अहिले त धेरै 6 महिना भइसक्यो, पहिला त पुरा फ्रेस भेजिटेबलहरू अरू चाहिने ग्रोसरी अहिले पनि कुक फुडहरू गरिरहेछ। त्यसको अलावा हामीले चाहिँ अब यो मेरो चाहिँ कामै डोमेस्टिक भाइलेन्सको भिक्टिमहरूसँग काम गर्ने भएर उहाँहरूलाई पनि जे आवश्यक पर्छ होइन सिटीबाट उपलब्ध गराएर मैले चाहिँ उहाँहरूलाई पनि अहिलेसम्म डेलिभर आफैले गरिरहेको छु। त्यसपछि यो ग्रेजुएसन भयो स्टुडेन्टहरूको, अनि प्रत्येक वर्ष त स्टुडेन्टहरूलाई भेट्न त उहाँहरूको फ्यामिली आउनुहुन्छ नि त, आफ्नो आफ्नो देशबाट नेपालबाट आएर फ्यामिलीसँग बस्ने, गिफ्ट दिने सबै त्यो हुन्छ होइन।
हजुर हजुर
तर यसपालि यो कोरोनाको कारणले ट्राभल गर्न सक्नु भएन। त्यसपछि उहाँहरूलाई मलाई रियलाइज भयो, किनभने म पनि इन्टरनेसनल स्टुडेन्ट भएरै आएको थिएँ, त्यो ग्रेजुएसन भन्ने कति महत्त्वपूर्ण हुन्छ।
हजुर
त्यही भएर हामीले चाहिँ $100 भन्दा बढीको गिफ्ट प्याकेज बनायौँ। त्यो पनि मेरो आफ्नो पैसाले होइन, मलाई चाहिँ धेरै यहाँबाट धेरै संस्थाहरू, यहाँबाट धेरै व्यक्तित्वहरूले सामान पठाउनु भयो।
हजुर।
त्यसपछि मैले प्याक गरेर 233 जनालाई चाहिँ हामीले त्यो ग्रेजुएसनको गिफ्ट भनेर त्यसमा चाहिँ $100 बराबरको पिपी त्यो उसको आइटमहरू, हेल्थ केयर इसेन्सियल आइटमहरू प्याक गरेर दियौँ। र त्यो चाहिँ अहिले पनि जारी छ। दसैँ पनि हामीले 150 जना विद्यार्थीलाई दसैँ मनाइदियौँ, हामी आफैले पैसा उठाएर। अनि त्यसपछि अहिले तिहारको लागि पनि अहिले हिजो मात्रै हामीले सामान पुर्यायौँ।
तपाईँले महत्त्वपूर्ण समाजसेवा गरिराख्नु भएको छ, आफ्नो क्षेत्रबाट निरन्तर गरिराख्नु भएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। सर्टकटमा छोटकरीमा यहाँले भनिदिनु होला अन्तमा कि तपाईँसँग म केही समयपछि अझ केही दिन पछाडि तपाईँसँग जुन हिंसाका कुरा छन्, तपाईँले अघि पनि कुरा गर्नुभयो, महिला हिंसा लगायतका कुरामा हामी छुट्टै बहस गरौँला। तर अहिलेलाई तपाईँले जुन यो समाजसेवा गरिराख्नु भएको छ, यो समाजसेवा गरे बापत तपाईँले के के पाउनु भएको छ? जस्तै सामाजिक सेवा गरे बापत पाउने सम्मानदेखि लिएर के के पाउनु भएको छ?
सबभन्दा ठुलो कुरा त खुसी पाएको छु मैले, किनभने जब मैले कुनै व्यक्तिलाई सहयोग गर्छु, उहाँहरूको लाइफमा एउटा चेन्ज आएर उहाँहरू खुसी हुनु नै म खुसी हुनु हो। त्यो चाहिँ सबभन्दा ठुलो रिवार्ड हो मेरो लागि। मेरो जीवनको सबभन्दा ठुलो अवार्डै मेरो कामबाट कोही खुसी हुनुहुन्छ भन्ने, त्यो चाहिँ मैले ठुलो अवार्ड पाएको छु। त्यसको बदला पनि अरू समाजले मूल्याङ्कन गरेर अस्ति पनि एउटा संस्थाले कोभिड-19 च्याम्पियन अवार्ड भनेर दिएको थियो। अस्ति पनि यहाँको गभर्मेन्ट ऊबाट यो कोभिड-19 हिरो भन्ने अवार्ड दिएको थिएँ। अनि त्यो त भइरहेको छ होइन, हामीले काम गर्ने भने अवार्डको लागि होइन, खुसीको, अरूको खुसीको लागि हो। त्यो नै मेरो लागि छ।
भने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको समाजसेवा गरेर खुसी मिलेको छ, खुसी पाइएको छ, स्वाभिमानका साथ हिँड्न पाइएको छ।
हो हो हो, मलाई त्यो कुनै मैले अवार्ड पाउँछु, कुनै मलाई नाम चाहिन्छ भनेर म कहिल्यै पनि गर्ने होइन। मैले चाहिँ कसैको जिन्दगीमा खुसी देख्नु भनेकै मेरो खुसी हो। त्यो खुसी मैले पाएको छु, त्यो नै मेरो लागि अवार्ड हो।
तपाईँको यो यात्रा सधैँ सफल रहोस्। दीपावलीको अवसरमा हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
ल, तपाईँहरू पनि सबैलाई शुभकामना र दर्शक वृन्दहरूलाई पनि सबैलाई दीपावलीको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो समाजसेवी, अभियन्ता, अझ भनौँ त्योभन्दा पनि बढी सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समाज सेवालाई निरन्तर रूपमा आफूले खाई नखाई भएर पनि समाज सेवालाई आफ्नो रगत रगत नसा नसामा उहाँले लिइराख्नु भएको छ। जसरी रगत बगिरहन्छ शरीरमा, त्यसै गरी उहाँको समाज सेवा त्यसै गरी बगिरहेको छ। सुरुदेखि कोभिड-19देखि त्योभन्दा पहिला पनि थियो, थुप्रै समाजसेवा गरिसक्नु भएको छ। त्योभन्दा पछिका कोभिड-19को बेलामा उहाँले अमेरिकामा रहेका दुःख र पीडामा परेका नेपालीहरू, नेपाली विद्यार्थीहरूको निम्ति उहाँले जुन कार्य गर्नुभएको छ त्यो कार्य निकै सराहनीय कार्य गर्नुभएको छ। यो हामीले मात्र भनेको होइन, यो त्यहाँको सरकार लगायत विभिन्न माध्यमहरूले भनिरहेको छ र पो उहाँ त्यहाँ विभिन्न किसिमका सम्मान पाइराख्नु भएको छ। आज हामीले त्यस्ता व्यक्तित्व जो निकै सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ। दर्शकहरू, हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई कैलाश खबरको यो अङ्कबाट बिदा दिनुहोस्। नमस्कार।